नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै घट्यो। पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 6000 डिस्चार्ज, 2,72,000 बढीले लगाए खोप, 6 जनाको मृत्यु। अन्तत सत्तारूढ गठबन्धनको यस्तो घोषणा, आगामी जेठ मसन्ताभित्रै स्थानीय तहको निर्वाचन गर्ने। स्थानीय चुनावका लागि वैशाखलाई छाडेर जेठ किन रोज्यो पाँच दलीय गठबन्धनले? अबदेखि विमानस्थलका कर्मचारीहरूले ड्युटीमा मोबाइल चलाउन नपाइने। आजदेखि यी देशको लागि हवाई उडान बन्द। कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले 6 राष्ट्रको लागि हवाई उडान बन्द गर्यो। अध्यागमनका 9 कर्मचारी मन्त्रालयमा तानिए। ओलीले गठबन्धन फुटाउन दाउपेच गरिरहेको माधवकुमार नेपालको गम्भीर आरोप। वैशाखमा निर्वाचन भए पनि हामी तम तयारका साथ लड्न तयार छौँ, आफूहरू चुनावसँग नआत्तिएको माधवकुमार नेपालको दावी। नेकपा एमाले स्थानीय तहको निर्वाचन बारे थाल्यो आन्दोलन सुरु। एमाले सरकार विरुद्ध आन्दोलनको तयारीमा जनवर्गीय संगठन परिचालन गर्ने। स्यालको आक्रमणबाट बालिका गम्भीर घाइते। पब्जी खेल्दा खेल्दै बुबा आमा र दाजु भाइलाई एकैचोटि गली हानेर हत्या। मन्त्रीको घर अगाडि नै कालो झण्डा देखाउने जनमत पार्टीका कार्यकर्ता पक्राउ। चुनाव हुने कुरामा खुसी मान्नुपर्छ, ऐन संशोधन आवश्यक छैन, नेकपा एमालेका नेता सुभाष नेमाङ। निकै खुसीको खबर, आजबाट देशभरका विद्यालयहरू खोल्ने सरकारको तयारी। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन सम्पूर्ण जानकारी। कस्ता कस्ता विद्यार्थीले भौतिक रूपमा पढ्न पाउँछन् त, यो पनि पुरा जानकारी। सबै परीक्षा गर्ने सरकारको तयारी। एसईई र कक्षा 12 को परीक्षा कहिलेबाट हुँदैछ सम्पूर्ण जानकारी। एसईईको कार्यतालिका आयो। र आज माघ 16 गतेबाट सार्वजनिक सवारी साधनमा जोरबिजोर लागू नहुने, लामो दूरीका सवारी साधन पनि नियमित रूपमा चल्न पाउने तर सिट क्षमताभन्दा बढी राख्न नपाउने सरकारको निर्देशन। कुन कुन जिल्लाको लागि सवारी साधन चल्न पाउँछन् त सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित श्रोता हुनुहुन्छ भने म नियमित हो भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म नयाँ हो है, अब जोइन हुन्छु भन्नुहोला। तपाईँलाई हाम्रो समाचार अपडेटहरू कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। यदि कुनै कमी कमजोरी छ भने सुधार्ने मौका पनि दिनुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा थप 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो शनिबार देशभर गरिएको 14,562 परीक्षणमा थप 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 5924 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म 8,48,348 जना कोरोनाबाट मुक्त भइसकेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणका कारण थप 6 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,703 पुगेको छ। हाल देशभर 87,329 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचन आगामी जेठभित्र हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सरकार सञ्चालनमा सहयोग गर्न गठित 5 दलीय उच्चस्तरीय संयन्त्रको बैठकले सो सुझाव दिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले संयन्त्रको सुझावपछि निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने बताएका छन्। बैठकले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। बैठकले संविधानसँग बाजिएका कानुन तथा ऐन संशोधन गर्नुपर्ने भए त्यो तयारीका लागि समेत सरकारलाई सुझाव दिएको उनले बताएका छन्। मन्त्री कार्कीले भने, अब सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचनको मिति तय गर्नेछ। विक्रमसम्म 2074मा स्थानीय तहको निर्वाचन 3 चरणमा सम्पन्न भएको थियो। त्यसलाई समेत मध्यनजर गरी संविधानसँग बाँझिएका कानुन मिलाएर सरकारले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने उनले बताएका छन्। देशलाई संविधानसम्म ढङ्गले अगाडि बढाउन लोकतान्त्रिक मूल्य अनुरूप आवधिक निर्वाचन सम्पन्न गर्न 5 दलीय गठबन्धन प्रतिबद्ध रहेको उनको भनाइ छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको संयोजकत्वमा बसेको बैठकमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू सहभागी भएका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा 3 जिल्लामा आजदेखि सार्वजनिक सवारी साधनमा लागू जोर बिजोर प्रणाली हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले सूचना जारी गर्दै हिजो शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी जोर बिजोर प्रणाली हटाएका छन्। तर निजी सवारी साधन र ट्याक्सीमा भने जोर बिजोर प्रणाली कायम राखिएको छ। शुक्रबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले सार्वजनिक सवारी साधनहरूमा लागू जोरबिजोर प्रणाली हटाउने सिफारिस गरेको थियो। कोरोना संक्रमणको जोखिम न्यून गर्न भन्दै स्थानीय प्रशासनले गत शुक्रबार उपत्यकामा जोरबिजोर प्रणाली लगाएको थियो। उक्त निर्णय व्यवहारिक नभएको भन्दै व्यापक आलोचना भएपछि प्रशासनले त्यसलाई हटाएको हो। प्रशासन कार्यालयले जारी गरेको सूचनामा विद्यालय भने माघ मसन्तसम्म बन्द गर्न भनिएको छ। विश्वविद्यालयका परीक्षा भने भौतिक दूरी लगायत स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न आग्रह गरिएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोभिड-19 विरुद्धको खोप पाएका विद्यार्थीलाई पढाउन दिने तयारी गरेको बताएको छ। सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी खोल्न दिनेबारे छलफल भइरहेको जानकारी दिएकी छिन्। उनले भनिन्, विद्यार्थीले खोप पाइसकेको हकमा उनीहरूलाई भौतिक उपस्थितिमा पढाउन दिनेबारे छलफल सीसीएमसीमा चलेको छ। अझै निर्णय भने हुन सकेको छैन। उनका अनुसार माघ 20 गतेसम्ममा यसबारे निर्णय हुनेछ। सरकारले कोरोना संक्रमण दर तीव्र गतिमा बढेपछि पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गते अर्थात् आज भरिदेखि 20 गते 5 दिनसम्म भने विद्यालयलाई खोप केन्द्र बनाउन देशभरको विद्यालय खोलिने जनाएको छ। माघ 15 पछि 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई मोडर्ना खोप लगाउने सरकारले योजना बनाएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल ब्याप्सनले पनि खोप लगाएका विद्यार्थीलाई भौतिक उपस्थितिमा माघ 23 पछि अध्यापन गर्न दिन सरकारसँग माग गरेको थियो। ब्याप्सनले गत बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भेटेर यस्तो माग गरेको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्धारित मितिमै स्थानीय तहको निर्वाचन गराउन सरकारलाई दबाब दिने भएको छ। स्थानीय तहको निर्वाचन निर्धारित मितिमा गराउनका निम्ति सरकारलाई दबाब दिन एमाले देशव्यापी आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी गरेको हो। सरकारले स्थानीय तहको निर्वाचन पछि सार्ने बहाना गरिरहेको निष्कर्ष निकाल्दै नेकपा एमाले सरकार विरुद्ध जनदबाब सिर्जना गर्न लागेको छ। एमाले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न शनिबार 3 बजे जनवर्गीय संगठनको बैठक बोलाएको थियो। आन्दोलनको तयारीको विषयमा छलफल गर्न एमाले जनवर्गीय संगठनको बैठक भक्तपुरमा बोलाएको हो। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार बैठकमा आन्दोलनको तयारीको विषयमा छलफल भएको छ। एमाले जनसंगठन इन्चार्ज भानुभक्त ढकालले निर्वाचन विरोधी सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले आन्दोलनमा पार्टीका 22 जना वर्गीय संगठनलाई परिचालन गर्ने तयारी गरिएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्यालको टोकाइबाट शुक्लाफाट नगरपालिका 2 रानीपुरकी 7 वर्षीय लक्ष्मी बोहरा आज शुक्रबार सिकिस्त भएकी छिन्। घर नजिकै सनबोरा नदी छेउमा आमासँगै घाँस काट्न गएका बेला लक्ष्मीलाई बाँसको झाडीमा लुकेको स्यालले टोकेको हो। बालिकाकी आमा गङ्गाका अनुसार स्यालले टोकेर नाकमा एउटा र मुखमा तीन ठाउँमा गहिरो घाउ बनाएको छ। बालिकाको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा उपचार भइराखेको छ। स्यालले बस्ती नजिक आएर घरपालुवा कुकुरलाई समेत टोक्न थालेकाले स्थानीय बासिन्दाहरू निकै त्रसित भएका छन्। दिउँसै घर आँगनमै स्याल आउन थालेकाले निकै त्रसित रहेको स्थानीय पदम भाटले जानकारी दिएका हुन्।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पब्जी खेल्दा गाली गरेको झोकमा पाकिस्तानको पन्जाब प्रान्तमा 14 वर्षीय बालकले आमासहित परिवारका 4 जनाको हत्या गरेका छन्। अघिल्लो हप्ता काहना इलाकामा ती किशोरले 45 वर्षीय नाहिद मुबारक, दाजु 22 वर्षीय तैमुर, 17 वर्षीय दिदी र 11 वर्षीय बहिनीको हत्या गरेका हुन्। प्रहरीका अनुसार उक्त 14 वर्षीय बालक पब्जी खेलको लत लागेको थियो। उनले खेलकै प्रभावमा आमा र परिवारका अन्य सदस्यको हत्या गरेको स्वीकार गरेका छन्। लामो समयसम्म लगातार अनलाइन खेलले उनमा मनोवैज्ञानिक समस्या उत्पन्न भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीले नाहिद मुबारकको सम्बन्ध विच्छेद भएको र उनका 14 वर्षीय छोरा पढाइ छोडेर दिनभर पब्जी खेल्नमा व्यस्त रहने भएकाले उनमा मानसिक सोच पुगेको हुन सक्ने बताइएको छ। दिनभर पब्जी खेल्ने गरेकाले आमाले गाली गरेपछि आलमारीमा भएको आमाको पेस्तो निकालेर उनले सबै परिवारका सदस्यको हत्या गरेका हुन्। प्रहरीका अनुसार अर्को दिन बिहान उक्त बालक चिच्चाएपछि छिमेकीले प्रहरीलाई खबर गरेका थिए। बालकले आफू माथिल्लो तल्लामा भएकाले परिवारका सदस्यको हत्या भएको कुनै जानकारी नभएको बताएका थिए। तर पछि भने केरकार पार्दा उनी आफैले हत्या गरेको स्वीकार गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खानेपानी उमाकान्त चौधरीले गत असारमा आएको बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापना गरी आगामी चैत्र मसन्ताभित्र काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी वितरण गर्ने गरी कार्य सम्पन्न गर्न ठेकेदार कम्पनी र आयोजनाका कर्मचारीलाई निर्देशन दिएका छन्। शुक्रबार आयोजना स्थलको स्थगत निरीक्षण गर्न मेलम्ची पुगेका मन्त्री चौधरीले चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोका कर्मचारीलाई आम नागरिकको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको हेडबक्स र आयोजनाका अन्य भौतिक संरचना ठेक्का सम्झौता अनुसार निर्धारित मितिमै द्रुत गतिमा पूरा गर्न निर्देशन दिएका हुन्। परीक्षणको रूपमा सो आयोजनाबाट काठमाडौँ उपत्यकामा पानी आपूर्ति गरिएकोमा गत असार 1 गते र त्यसपछि मेलम्ची नदीमा आएको बाढी पहिरोले गम्भीर क्षति पुर्याएपछि आयोजनाको पुनर्निर्माण गरी पानी पठान्तरणको काम गर्न सरकारले सिनो हाइड्रोसँग सम्झौता गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही माघ 7 गते देशवासीको नाममा सम्बोधन गर्ने क्रममा यसै वर्षभित्र आयोजनालाई पुनः सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।